बाफ्रे, आज त के हो, म घाम पनि त्यस्तो साह्रो छैन, सूर्य देवता आज हाम्रो ठिक्क छ। के छ भाइ खबर? ठिक छ बाफ्रे।
हाम्रो त सुरुवातदेखि अन्तिमसम्मै बानी हो।
अँ, ठिक छ त।
तपाईँको सुरु हुँदा पनि, मेरो अन्तिम हुँदा पनि म बानी नै राख्छु।
अँ, त्यही त नि। So already good morning everyone, फेरि पनि एउटा नयाँ दिनको सुरुवात भइसकेको छ। आज चाहिँ के भयो भन्दा इन्सिडेन्स चाहिँ तपाईँको काम गर्दा गर्दै एसी चलाएको मिटरमै आगो लाग्यो क्या। अन्त त्यो पड्केर झ्याट्ट गरेर झ्यार्र आगो लाग्यो। अब अहिले चाहिँ अफ गरेको छ, मान्छे बोलाएको छ। अब हेरौँ के हुन्छ। सायद अब त्यो बनाउनै पर्ने हो कि, अब त्यो बनाउनु त परि नै हाल्छ, तर त्यो तार अलिक ठुलो हाल्नुपर्छ जस्तो छ। किन भन्दाखेरि एक टनको एसीलाई चाहिँ थाम्छ अरे, 1.5 टनको लागि चाहिँ अलिक थाम्न गाह्रो हुन्छ भनेर दिलेन दाइले भन्नुहुन्छ। वायर चेन्ज गर्नुपर्ने भयो भनेदेखि फेरि आज दिनभरि काम हुन्छ, झ्याउ हुन्छ। हेरौँ के थाहा, पसल बन्द गर्न पनि सक्छु, किनभने म पनि लास्टै धेरै थाकेर बिरामी बिरामी जस्तो भएर छु, निशा पनि बिरामी छ, त्यही भएर हेरौँ है त। काम हुँदैछ। लेटेस्ट अपडेट भनेको चाहिँ हाम्रो सलुन अँध्यारो भयो। किन भन्दाखेरि यहाँ चाहिँ अँध्यारो बनाएको, यहाँनिर तार सर्किट भएर आगो लागिरहेको थियो, त्यही भएर। इन्भर्टर त छन त छ, तर इन्भर्टर मात्रै भएर भएन, यहाँभित्र डेन्जर गर्मी हुन्छ। लाइन बसिसक्दाखेरि त थाने त्यो अफ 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 भएर नि सहनै सक्नुहुन्न। हामी पनि काम गर्दाखेरि साह्रो धेरै गर्मी हुन्छ, त्यही भएर आज चाहिँ बन्दै गर्ने भन्ने प्लान गरेर बन्द गरेको है त। हजुर ल के भयो अरे? आम्मै, कसले नि? ल ठिकै छ। अहिले चाहिँ हामी पियो भाइकोमा जानु लागेको। एकछिन अब के गर्नु, काम साम केही छैन। काम छैन भन्दा काम कति धेरै छ, तर के गर्नु, मेन कुरा भनेको त इलेक्ट्रिसियन दाइलाई पर्खिनु पर्ने छ, त्यही भएर। अहिले चाहिँ हामी भाइकोतिर जाँदैछौँ। जस आज चाहिँ दामी खालको क्लाइमेट भइरहेको छ। अब चाहिँ यहाँ तेल हाल्नु लागेको है, यहाँ ठिकै छ। अब यहाँ तेल हाल्नु पर्यो।
क्यामेरा अन त छैन नि।
हजुर, अन गर्नु मिल्दैन। अहिले चाहिँ तेल हालेर म जाँदैछु। तेलको दाम त आमामा 184.9 कति थियो हौ। कहिले हो यो तेलको दाम घट्ने? यसरी त मरिने भयो त, जनताहरू त सब मर्ने भयो त नि। त्यो गाडी त नकुदाउँदा नि हुने रहेछ त यो हिसाबले त। के भन्नुहुन्छ तपाईँहरू? आम्माहो। अनि सब कुरा बढेको हुन्छ फेरि भन्नु त नमिल्ने। हाम्रो 250 हेयर कट चाहिँ किन महँगो भयो भनेर कतिजनाले भन्नुहुन्छ क्या। यो कुरा चाहिँ बुझ्नेले त कस्तो रिजनेबल प्राइस रहेछ चाहिँ भन्नुहुन्छ, तर कतिले फेरि महँगो पनि भयो पनि भनेको पनि सुनेको छु क्या। जस्तै सब कुराको दाम बढिरहेको छ भने हामी त्यो सब कुरा लिनको लागि त फेरि हामीले पनि त कमाइ त त्यही हिसाबको गर्नु पऱ्यो नि त, होइन र? अहिले चाहिँ यहाँनिर भाइकोमा आइपुगिसक्यौँ हामी। त्यही हो the barber shop. Shout out to हाम्रो होपे भाइ, होइन, one of the finest barber in Itahari है। रेट पनि छ यहाँनिर। Boys hair cut 300, hair set 150, hair wash 150, beard 150, गर्ल्सको 500, hair set 300 र अहिले चाहिँ दाईहरू आइसक्नु भयो अरे, इलेक्ट्रिसियन दाईहरू। हेरौँ के गर्दै हुन्छ, कसो गर्दै हुन्छ। ऊ हेर न, यत्तिको हुनुपर्छ क्या दाई। देश हामी नआइसक्दा नि दाइले जस हाम्रो काम चाहिँ स्टार्ट गरिदिइराख्नु भएको छ। अहिले चाहिँ हामी इटहरी लाइट हाउसमा आइपुगिरहेको छौँ। यहाँनिर हाम्रो त तार लिन र मिटर पनि गएको छ नि त, त्यही भएर। के छ दिदी खबर? भेटाइहाल्छु। ल, अहिले चाहिँ हामीलाई मिटर चेक गर्दैछ है त। ठिक छ त यो चाहिँ?
ए, राम्रो छ अरे।
साटिदिनु भएन भने दाइ फेरि। होइन, म त फुटेछ दाइ। होइन, म बनाउँछु। होइन नि, बोलेको बोली त फेर्नु पनि सकिन्छ नि।
ठाडो ग्यारेन्टी हो भयो नि, त्योभन्दा के भन्नु मैले यार।
ए हिटर लिएर आएको त्यहाँ ठ्याक्कै हेरेको त हाम्रो मोमो म्याम पनि ठिमिक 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 ओइ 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 आम्मामा थर्काउनु पनि भयो हुन्छ त हाम्रो मोमो म्यामले त। यहाँ रेडी भइसक्यौँ, यो हाम्रो दुइटा बस्ने, यो हेलमेट भइहाल्यो। अब मोमो म्यामलाई बाई बाई भन्ने, मोमो म्याम सुत्ने रे, त्यही भएर अब कहाँ जाने चाहिँ प्लान भएको छैन, अब हेरौँ न त कहाँ जाने हो। ठिकै छ। यो चाहिँ म रेडी भइसकेर अब जान लागेको। हेरौँ है त के छ कन्या, के चाहिँ अँ राखेँ राखेँ ए डिकीभित्र। ल मोमो म्याम बाई बाई, के ल्याइदिनु चक्लेट? ल ठिक छ। अहिले चाहिँ हाम्रो प्लान चाहिँ फेरि आज पनि कोसी जाने भइसकेको छ। सो त्यही भएर अहिले हामी कोसीतर्फ लाग्दैछौँ है त। अहिले आएर त अहिले बनाइ त दिइसक्नु सबै, तर टाइम हेर्नु न 4 बजिसकेको थियो, त्यही भएर अब 4 बजी खोलेर पनि के गर्ने, एकछिन रेस्ट पनि हुन्छ भनेर एकछिन रेस्ट गरेर अनि अहिले चाहिँ हामी कोसीतिर जाँदैछौँ है त। ल ओके, म तपाईँलाई फेरि पनि कोसीको नयाँ दृश्यहरू देखाउने छु। ए ओके मेरो भाइ, अहिले चाहिँ हाम्रो दुईजना सब्सक्राइबरहरू मन परेर दुईजना सब्सक्राइबरहरू भेटिसक्नु भएको छ। तिमीहरू चाहिँ कहाँबाट हो तिमीहरू चाहिँ? ए ल, म इटरी, घर चाहिँ उर्लाबारी, इटरीमा छ। ए ल ठिक छ ल। उर्लाबारी महापुल छेउ। ए हो, ए मेरो पनि त्यतै साइडतिर। ए अँ थाहा छ मलाई, साथीहरू त्यतैको छ। ल हेर न त्यहाँनिर, ल तिमीहरूको पनि मैले बनाइरहेको छु होइन। कोसी जानु लागेको अहिले चाहिँ, अँ आज बन्द गरेर। ल राम्ररी अब ल। यसरी सपोर्ट गर्ने मान्छेहरू चाहिँ भेट्नु पऱ्यो। हेर्नुहोस् यत्तिकै युथले युथलाई त गर्नु पऱ्यो नि त होइन र, के के भन्नुहुन्छ तपाईँहरू? अहिले चाहिँ हामी यहाँ के भन्छ यसलाई, नडा आइपुगिसक्यौँ।
अनि यहीँबाट त ममताकोतिर गएको।
अब अस्ति यताबाट गएको अलिक अफरोड थियो, यताबाट चाहिँ अलिक राम्रो बाटो रहेछ, किनभने अस्ति हामीलाई मात्र अस्ति मात्र थाहा भएको थियो क्या यता राम्रो बाटो छ भनेर। कता भयो?
यतैबाट।
त्यहीँ तलबाट होइन,
अँ।
ठिक छ। यहाँबाट अलिकति अगाडिबाट त फेरि पिच छ नि त, त्यही भएर। के राम्रो पोखरी हो यो त, बाफ्रे। देख्न सक्नुहुन्छ तपाईँहरूले, बाटो बाटोमा यस्तो चाहिँ छ है, खतरा खतरा। अफरोड चाहिँ यस्तै हो, हेर्नुहोस् नेपालको बाटो होइन।
त्यो डाँडामा बसेर रियल गर्नुपर्छ।
दामी छ है ठाउँ चाहिँ, नेचुरल होइन, ग्रिनरी।
अब एक दिन आउनुपर्छ होइन, यताको मान्छेलाई कपाल पनि आउनुपर्छ।
अँ केटाकेटीहरू सबैको कपाल काटिदिनु क्या, ममतालाई पनि बोलाएर।
ऊ त्यो डाँडामा बसेर क्या, अनि यताबाट यहाँनिरबाट पनि फोटो भिडियो लिनुपर्छ टाढाबाट।
ठिक छ त। अहिले चाहिँ हामी प्ले ग्राउन्डमा पनि भैँसीहरू फुटबल खेल्दा रहेछन्। यहाँ हेर्नुहोस् है त, देख्न सक्नुहुन्छ। हिजोको भिडियो अपलोड गर्नु पर्छ। यो हाम्रो यो चप। अहिले चाहिँ हामी स्पोट हेर्दैछौँ, अब कहाँनिर गएर बस्ने भनेर हल्का साथ साथ पनि पऱ्यो, यतिखेरै हो बस्ने जग्गा नभनेको, त्यही भएर स्पोट खोज्दै हिँड्दैछौँ है त हामी। ए त्यहाँ किराले दुःख दिने रहेछ, डेन्जर, के साह्रो किराले दुःख दिएको। ठिकै छ, तर पनि उनीहरूले हामीले हाम्रो स्पोट चाहिँ भेटाइसक्यौँ। बाफ्रे, तर यहाँ त के साह्रो गाह्रो भएको स्पोट बुझाउनु त। ठिकै छ, तर कहिलेकाहीँ पिसफुल ठाउँमा पनि त गएर बस्नु पऱ्यो नि त होइन र।
भएको ठाउँमा चाहिँ
है आँधो हो म। यो चाहिँ के हो त? दामी छ है। अहिले चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरू, हेर्नु ल, यस्तो बवाल भ्यू छ नि बाफ्रे। यहाँ हेर्नु, यदि तपाईँहरू यता आउँदै हुनुहुन्छ भनेदेखि चाहिँ उता बस्नुभन्दा चाहिँ बरु खानेकुरा लिएर आउनु, बस्ने लिएर आउनु होइन, पोर्टेबल खालको। यहाँ मजा हुने रहेछ, बब्बाल मजा हुन्छ। यहाँ फोटो सेसनहरू पनि उहाँ देख्न सक्नुहुन्छ होइन, फोटोसुटको लागि पनि आउनु हुँदो रहेछ। ठिकै छ, तर मलाई चाहिँ यस्तो बवाल लाग्यो कि पिसफुल क्या एकदम धेरै। यदि तपाईँहरू कपाल हुनुहुन्छ भने कपाल आउँदा पनि भयो, साथीभाइ आउँदा पनि भयो, एक्लै हुनुहुन्छ भने एक्लै आउनु पनि मजा हुने रहेछ क्या। ठिक छ, देख्न सक्नुहुन्छ यो आकाश, यो धरती, तिमी र म, जुनेली तिमीले पादेऊ। यस्तो जोक पनि हान्नु पऱ्यो नि। यतिमै भइगएको र। ठिक छ। हाम्रो जाने तयारी हुँदैछ। अब के गर्नु हौ, सधैँभरि बसेर पनि भएन नि त यहाँनिर, त्यही भएर अब ल बाई बाई कोसी है। ओइ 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 ओइ, होइन ल लड्छु कि क्या, प्रो राइडर हो म, के भनेको। ठिक छ।
भएको अनि के अरे गुगल भएको त्यस्तो त्यस्तो हुन्छ होइन। तिमीले के गर्नु?
ल प्रभु बचाऊ अब मलाई। लगाइरहनु भएको छैन, तिनचोटि त ढोक्नै पर्छ हौ। त्यो चाहिँ हामी घुमेर आइपुगिसक्यौँ। हेर्नुहोस् यस्तै छ, धुलो खाएर आज निशाले स्कुटी पनि कुदायो। डर भाइ थाहा छ निशाले 60को स्पिडमा स्कुटी कुदाएको?
60को स्पिडमा?
अनि उता नि कोसी जाने बाटोमा, कोसी जाने बाटोमा, अँ चतराको लाइनमा नि।
कहाँ तर्रामा हो? ए उहाँ चतरा।
अब यस्तो छ हौ, के गर्नु सक्नुहुन्छ। म मात्रै हामी यस्तो उठाउने कोसिस गर्दा नि उठ्न नसकेको, एकचोटि फेरि ट्राई गरेर। यस्तो चाहिँ कोसी
थाहा छ?
उठ्नु भन्दा पनि उठ्नु नसकेको क्या।
के भयो एक्कासी फेरि हाम्रो ममता म्यामलाई एक्कासी पो भयो अरे त।
म सकिन्छु होला हौ।
बाफरे, कि तपाईँको पनि तार सर्किट त भएन?
त्यस्तो भएछ।
हाम्रो त यहाँ आज यो फ्युज उडेर अर्को फ्युज लगाएको, तपाईँको पनि अर्को फ्युज लगाउने बेला भयो जस्तो छ है।
मेरो नि फ्युज उड्यो।
मिटर त ठिक छ।
हिँड न।
ममता म्यामको चाहिँ टाउको दुख्यो अरे हो, के भएर हो नि, यसो पिरो अमिलो खाने मन छ भनेर भन्नुहुन्छ। त्यही भएर पिरो अमिलो खानुको लागि त्यहाँनिर के पो खाने भन्नुहुन्छ हौ, नाम पनि थाहा छैन, अहिले गएर भन्छु ल। हाम्रो इटहरीमा चाहिँ यस्तो हुन्छ है त पुरै। हाम्रो म्यामहरूलाई पुर्याउने बेला भइसकेको थियो र पुर्याइदियो। ल ओके बाई। सो अहिले म चाहिँ निशालाई पुर्याएर एकैछिन पुल खेलेर पनि आइसकेँ। आजको दिन चाहिँ अब यही लाइनको कारणले गर्दाखेरि पसल पनि बन्द गऱ्यौँ होइन, घुम्न एकैछिन गयौँ अऱ्यौँ होइन, कोसीतिर घुमेर आएर जस आजको दिन रमाइलो गऱ्यौँ होइन।
अब फेरि भोलि पनि फेरि अब पसल त खोल्नै पऱ्यो। सो त्यही भएर दाइलाई बोलाएर चाहिँ हामीले हतार हतार काम सकिहाल्यौँ। अहिले चाहिँ राम्रै चलिरहेको छ, जस केही भएको छैन। र यति भन्दै आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु है। यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब पनि गरिदिएर थोरै सपोर्ट देखाइदिनु होला होइन। केहीमा कमी कमजोरी भएको छ भनेदेखि चाहिँ कमेन्ट पनि गरिदिनु होला है त। ल, भोलि फेरि यही जोस र यही जाँगर लिएर आउने नै चाहिँ। हस् त, टिल then, bye bye.